नमस्ते, म हुँ पवनकली अनि तपाईँ हेर्दै हुनुहुन्छ कान्तिपुर टिभी हैन। र यस्तै हो, तपाईँको कहिले मकै काट्ने बेला हुन्छ, कहिले चाहिँ धान रोप्ने बेला हुन्छ हैन। तर मेरो यो सहरा सधैँ एउटै ड्युटी हुन लाइक छ भने हैन। तर बेला बेला यसो घुम्न जान चाहिँ पाइन्छ, त्यो चाहिँ बडो रमाइलो छ। अनि सेलिब्रिटी भेट्न पाइन्छ हैन, तिनका राम्रा कुरा नराम्रा कुरा सबै थाहा हुन्छ। क्यार्नी हो, ठुलो पोस्टमा पुगेपछि यस्तै हो हैन भाइ। र आज नि एकजना ठुलै मान्छे भन्ने कि सानो मान्छे भन्ने अलि ठम्याउनै गाह्रो छ भने। ठुलो मान्छे भनौँ भने त्यति धेरै उहाँको चल्तीका गीतहरू छैनन्। सानो मान्छे भनौँ भने सधैँ पत्र पत्रिका अनि यो के भन्छन् सञ्चार माध्यममा उहाँ देखा देखाइ हुनुहुन्छ हैन। खास कुरो के हो, अनुहारले यस्तो भए हो कि अर्कै चाहिँ चर्ती कला हैन, त्यो आज बुझ्ने कोसिस गर्छु म हैन। तर त्योभन्दा पहिले तपाईँलाई चिन्न सजिलो होस् भनेर हैन एउटा गीतको सानो टुक्रा देखाउँछु, त्यो हेरेपछि थाहा हुन्छ कसलाई बोलाइयो भनेर। ल हेर्नु।
धेरै जीवनले यस्तो मोड ल्यायो, माया गर्नेहरू माझमा ल्याएर भ्यायो। देख्नलाई जीवनमा धेरैलाई देखे मैले, साँचो माया लाउनेहरू भेटेकै छैन कहिले।
हेर्नु भने हैन, हो धेरैपल्ट जीवनमा यस्तो क्षण आयो, बडो अचम्म अचम्मको क्षण मोमेन्टहरू आएको छ के अरे न। उहाँलाई स्वागत गरौँ। नमस्ते, Hi, I Pawankali, welcome you Pawankali सोमा।
नमस्ते। Me Preeti Kaur, thank you very much.
के हो यस्तो नाम भाइ? कोर
Kaur भनेको चाहिँ सरदार।
सरदार।
हजुर।
के बा सरदारहरूको त धेरै जोक बन्छ भने साह्रै मूर्ख मान्छेमा बनाउँ भन्छन् के अरे होइन।
हो र?
खास साँच्चीकै मूर्ख हुन्छ नि त सरदार,
हुन्छन्, हुन्छन् पनि, हुँदैनन् पनि, सोझो पनि हुन्छन्, रिस उठ्दा पनि हुन्छन्।
रिस उठ्ने होला है। तपाईँलाई चाहिँ रिस उठ्छ कि नै सरदारको यति धेरै जोकहरू सुनाउँछन्?
मलाई रिस उठ्दैन।
अब त यसो भन्नुपर्ने होला, एका देशमा होइन एउटा प्रीति कौर थियो होइन, अनि त्यसपछि अर्को प्रीति कौरसँग यस्तो भयो भन्नु पर्ला होइन।
होइन, प्रीति कौर अलि भयो भने पच्दैन, सन्ता बन्ता यस्तो यस्तो भयो भने चाहिँ ठिक हुन्छ।
भनेपछि पन्जाबी पर्नुभयो तपाईँ, मकै दी रोटी सरसों दा साग भन्छ नि होइन।
हजुर। हो,
नाका के हो, यता लाउने कुरा यता सर्याएर छ,
तपाईँको त दुइटै ठाउँमा छ त, मेरो एउटा मात्रै छ।
अनि यो यस्तो त यहाँ लाउनु पर्ने होइन र।
अब यहाँ लाउँछु, पछि लाउँछु।
ए
अहिले पहिला यता लाएर वाक्क होस्, अनि त्यसपछि यता लाउँछु।
फेरि फेरि हुन्न नि यो, बडो अचम्म अचम्मको क्षणहरू आउँछ के रे होइन त।
एकदम।
अनुहार त रहेछ त्यसै, मोराहरू त्यसै चाहिँ प्रीति कौर प्रीति कौर भनेर रटाल्न लाएर हिँड्छन्।
कसले लाउँछ कसले लाउँदैन,
खै सहरा बडो चर्चा परिचर्चा तपाईँको सुनिन्छ के रे,
खै मैले त सुन्दिनँ,
कान थुनेर हिँड्नुहुन्छ र
कान अलिक कम सुन्छु।
कपालले छोपिँदो रहेछ। तपाईँ खास गायिका भन्नु पनि हो कि नायिका भन्नु पनि हो?
म गायिकै ठिक छु।
एकचोटि प्रुफ गर्नु पर्यो भने गाउनु त दुई लाइन,
फेरि आफ्नो गीत
जसको गाए नि हुन्छ, पन्जाबी गीतै गाउनु मन लाउने हो भने गाए हुन्छ है।
पन्जाबी गीत हो, सोच्नुपर्छ मैले।
हाँस्या हाँसै गर्दै रहेछन् यिनले त, हाँस्या हाँसै गरेर हो र संसार जित्या त।
हो र, तपाईँ जित्नु भयो त?
अघि मैले त अलिक थोरै हाँस्छु के रे,
होइन, तपाईँको मन जित्यो त।
मेरो मन जितेर के नै हुन्छ र होइन। संसारमा जित्नुपर्ने मान्छेको जितिसक्नु भएको छ के रे, फेरि पटक पटक फेरि फेरि जित्नुहुन्छ भने दुई लाइन गाउनु पर्यो त।
नेपाली। धेरैपल्ट जीवनमा यस्तो क्षण आयो, हर्षले हृदय खुलेर रमायो, देख्न जीवनमा। मलाई थाहा छ यसपछि के क्वेसन आउँछ, म गाउँदिनँ त्यसपछि।
किन र के आउँथ्यो र,
होइन, मलाई थाहा छ कि के क्वेसन आउँछ भनेर।
के आउँथ्यो ल अन्तर्यामी?
देख्नलाई जीवनमा धेरैलाई देखे मैले, परे जस्तो साथी भेटेकै छैन कहिले।
अब फ्याक्ट्री यहाँ अर्डर गर्नु पर्ला होइन।
ओ
यस्तो यस्तो आँखा पर्या, नाक चाहिँ यस्तो मिल्या, दुइटै कान भा होइन, दुइटा खुट्टा भा, दुइटा हात भा, अरू के भन्नुपर्छ?
हात भएको
यतिको मान्छे बनाइदिँदा हुन्छ होला, अर्डर गरेर बनाउनु पर्यो।
हुन्छ हुन्छ।
खास खोज्या कस्तो, यति मोटो मोटो जुङ्गा पाल्या, यस्तो मोटो के भन्छन् खुट्टा जुत्ता बान्नुभन्दा अगाडि चाहिँ पेट अगाडि सरे पन्जाबी खोज्या हो र तपाईँले नेपाल?
होइन, त्यस्तो होइन,
हाम्रो नेपाली ठिटाहरू मन पर्दैन र तपाईँलाई?
मन पर्छन्, चित्त बुझ्दैन।
अनि बिहा गर्नु भएन, सबैसँग हिँडा देखिन्छ रे,
ल कसले भन्यो?
सुनिन्छ भाइ, मैले त रिसर्च गर्थेँ।
सुन्नमा त जे पनि सुनिन्छ नि, संसारको मुखै छ बोल्नलाई, भगवान्ले दिएकै छ, बोल्नेले बोल्छन्, सुन्नेले सुन्छन्, तर मेरो जिन्दगी म आफू कसरी बिताइरहेको छु मलाई थाहा छ नि त।
लप्परी छैन भनेपछि
होइन, लभ परेको छैन भन्ने पनि छैन नि, मैले छैन भन्यो भने त कसैले पत्ता हुँदैन। छ, ब्रेकअप भयो, फेरि भयो, ब्रेकअप भयो, अब अलि दिमाग पनि मेच्योर भएपछि अनि अब एकैचोटि बिहा गर्नु पर्ला जस्तो भन्ने सोचमा।
है, घरिघरि यो मन पराउँदै छोड्दै गर्नुभन्दा नि एकैचोटि बिहा गरे यो त्यो पवन कोली कार्यक्रम हो र बेला बेलामा ब्रेक लिनलाई होइन हो नि है।
त्यही त नि, हो त नि।
तपाईँको जिन्दगीको ब्रेकअप चाहिँ हामी पछि कुरो गर्छौँ, तर अहिले पनि कार्यक्रमको ब्रेकअप लिउँ है, हुन्छ?
ल ल ल
ल यो आज हामीसँग हुनुहुन्छ साह्रै नै राम्री, अझ भन्नुपर्दा सेउसी गायिका हुनुहुन्छ होइन, प्रीति कर। उहाँसँग कुराकानी गर्छौँ ब्रेकअपको बारेमा, तर अहिले पनि सानो ब्रेक, कुराकानी फेरि कन्टिन्यू गरौँ अघि। ल ब्रेकअप भनेको थियो अघि, फेरि कुरो गरेन भने म नि फेरि त्यो राजीनामा हजुर गर्छु भन्नुभएको छ नि।
गरेको थिएँ र मैले ब्रेकअप, मैले ब्रेकअपको कुरा गरेको थिएँ र छ र।
ए भाइ यो त फेरि त्यो सरकार परिवर्तन गर्छु भनेर सहमति तोडे जस्तो हुन्छ होइन, मलाई नि फेरि त्यही लिस्ट हालिदिन्छन् है। कुरो गरौँ, त्यही कुरो गरौँ होइन।
ल ल ल
कतिजनासँग अहिलेसम्म ब्रेकअप भयो
ल कतिजनासँग त्यस्तो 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 केही पनि छैन। अब साथीहरू धेरै छन्, मेरो साथीहरू धेरै छन्।
गर्ने छैन?
अब त्यसमध्ये कोही मनपर्छ, अब तपाईँलाई तपाईँ कसैको निधारमा लेखा हुँदैन, म एकदम सही मान्छे हो होइन। तपाईँले सङ्गत गर्दै जानुहुन्छ, त्यसपछि तपाईँले कति कुराहरू उसको चित्त बुझ्छ, कति कुरा उसलाई मेरो चित्त बुझ्दैन। तपाईँ केटी मान्छेहरू चाहिँ एउटा सोच्नु पर्यो, तपाईँले कसरी जिन्दगी बिताउने हो।
कोही मान्छे अलिक दिनलाई ठिक हुन्छ, फेरि पछि गएर एक्कासी ठिक हुन्न, वा भने हिँड्दै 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 बिच बाटोमा गएर छुट्टिन्छन्। खास कारण के हो?
कारण अब तपाईँको जोडी भगवान्ले मिलाएको भन्छ नि, त्यो नआउन्जेलसम्म त्यस्तो भइरहन्छ।
ए सही समयमा सही मान्छे नभेटाएर छ भने
त्यही हो, सही समय आएको छैन, आएपछि पवन गलीमा फेरि आउँछु नि त, लिएरै आउँछु नि त, भइहाल्छ, लिएरै आउँछु।
है, उहाँलाई लिएरै आउनुहुन्छ। मलाई त लाउँछ तपाईँको श्रीमान होइन, कोही एकदम हट्टाकट्टा, त्यो रोटी उठाउँदा नि यस्तो घिउ चाहिँ तप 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 चुइने केटोसँग बिहा गर्नुहुन्छ होला है?
होइन, त्यस्तो छैन, त्यस्तो हुँदैन।
गर्नुहुन्न? कस्तो खालको सोच्नु भएको छ त कल्पना?
राम्रो मेन कुरा कस्तो भने बुझ्ने, किन मेरो प्रोफेसन कस्तो छ र मेरो प्रोफेसनलाई बुझ्ने। अब म म्युजिकलाई छोड्न सक्दिनँ, अब म म्युजिकको लागि मेरो म अब बिहा गरेर जाउँ, म म्युजिक छोडिदियो भने म त्यो गर्न सक्दिनँ।
ए भनेपछि सङ्गीतको लागि तपाईँ बुढा छोड्छु, तर बुढाको लागि सङ्गीत छोड्दिनँ।
म त्यस्तो पनि होइन, तर त्यस्तो छोड्ने नौबतै आउँदैन नि त, म बिहा गर्दिनँ नि होइन।
ए पहिले कुरो क्लियर गरेर गर्ने
त्यस्तो त्यस्तो कुरो क्लियर गरेर होइन सबै गर्ने।
हो कि? तर गाह्रो हुन्छ होला है ब्रेकअप हुँदाखेरि, त्यस्तो बेला चाहिँ कसरी आफूलाई ठिक पार्ने हो नि त?
गाह्रो भन्ने कुरा हामी मान्छे हो, एक महिना दुई महिना पछि ठ्याक्कै ठिक भइहाल्छ, केही फरक पर्दैन। तपाईँले दिमागले काम गर्ने हो भने एक महिना ठिक हुन्छ, मनले काम गर्ने हो भने कहिले पनि ठिक हुँदैन।
ए खास काम केले गर्नु पनि हो?
आफ्नो परिवारलाई मनले, बाँकी सबै संसारलाई दिमागले।
ए बा तपाईँको अनुहार सँगसँगै दिमाग त रच्छ भाइ, त्यसै प्रीति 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 भन्न नरच्छन्, गुण चाहिँ केही रहेछ त्यहाँ।
होइन, अब त्यो त मेरो।